जीबी राईको अवस्था सार्वजनिक गर्दा रविजीको बास सेन्ट्रल जेलमा पनि हुन सक्छ भनेर कतिले भनिरहेछन्। अब इन्ट्रेस्टिङ कुरा के छ भने जीबी राईलाई हर्क साम्पाङले लेख्नु हो नि, लो अब जीबी राईलाई ल्याउनु, अब गौत पानी छर्किहाल्यौ, अब ल्याएर सहकारी मन्त्री बनाउनु क्या बात भनेर लेख्नु भएको छ।
हो।
सोह्रै आना ठिक कुरा गर्नुभयो हर्क साम्पाङज्यूले। वाह क्या बात हर्क साम्पाङज्यू, तपाईँ यो देशको सच्चा सपुत हुनुहुँदो रहेछ। नेकपा एमाले पनि तपाईँको यो अभिव्यक्तिलाई सेल्युट गर्छ।
अब यो
अब म तपाईँलाई भन्छु, जीबी राईको मुद्दा फिर्ताकै विषयमा जानुहोस् ल, मलाई प्रश्न सोध्नुहोस्।
मुद्दा फिर्ता पनि भइरहेको छ यतिखेर जीबी राई, रवि लामिछानेहरू सबैको, र सँगसँगै ग्यालेक्सी फोके जुन त्यो टेलिभिजन थियो त्यो टेलिभिजनको सबै सामानहरू सारिसक्न या गर्नको लागि भनेर निर्देशन भएको छ। आज मात्रै यदि नगरेको खण्डमा जफत गर्ने पनि भनिरहेको छ। यो के जीबी राईलाई फर्काउने एउटा तपाईँले अघि भने जस्तो तुरुप हुन सक्छ?
हो, त्यही अन्तर्गतको यो एउटा टेक्निकल काम हो।
अनि यो के अरे मुद्दा फिर्ता झनै त्यही हो।
जीबी राई छन् कहाँ? रासोपाकै नेताहरू यो रमेश प्रसाईदेखि के अरे त्यो अर्को पुकार बमसम्मले जीबी राई जीवित भएर ल्याउँछौँ भनेका छन्। यत्रो उनको मुद्दा फिर्ता लिने विषयमा तपाईँको सारा कुरा भइसक्यो, तैपनि जीबी राईको एउटा प्रतिक्रिया आउँदैन। उनको बुवा त गाउँपालिकाको अध्यक्ष पनि हो, परिवारबाट पनि केही आउँदैन। जीबी राई छन् कहाँ त? बरु दाउद इब्राहिमको सुराग फेला पर्दा जीबी राईको पर्दैन। इन्टरपोलको रेड कर्नर नोटिस पछि पनि स्यालको सिंह झैँ जीबी राई लापत्ता छन्, बेपत्ता छन्। त्यस कारणले गर्दाखेरि आकाश पताल धुई पताल जहाँबाट भने पनि खोजेर ल्याउँछौँ भन्ने रवि लामिछाने अहिले चैँचुप पैँचुप छन्। त्यसकारण नेपालमा आएको कुरा त इमिग्रेसनको नोटिसले देखाउँछ, तर त्यसपछि कहाँ गए जीबी राई? त्यो बेलादेखि बेपत्ता छन्। अनि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने 16 अर्ब रुपियाँ चुक्ता गर्न सक्छन् जीबी राईले। यसै त जीबी राई एउटा किराँतीको सन्तान, राई लिम्बू किराँतीहरू व्यक्तिगत रूपमा इमान्दार हुन्छन्। यो जीबी राईलाई त्यो बेलादेखि दशा लायो जब रवि लामिछानेले फुर्क्याए, ए टिभी खोलौँ, नाम पनि हुन्छ दाम पनि हुन्छ, पैसा नाथे त रुखमा फले जस्तो हुन्छ भनेर फुर्क्याए होला अनुमान गर्छु। मैले देखेँ होइन, तर घाइरो गएर मैले सुने यही हो। अब पैसा महादेवको त्रिनेत्र, यत्रो सहकारीको दुःख किन गर्नु भनेर गैर कानुनी रूपमा ल्याउनै नमिल्ने 55 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया प्राली, याद गर्नुहोस्, गोर्खा मिडिया प्राली स्थापना गरेर ग्यालेक्सी 4K television खोलेर त्यो लगानी ल्याइयो। हेर्नुहोस् है, अब लगानी ल्याएपछिका दुःखहरू कति भए? अहिले कुल मिलाएर 1 अर्बभन्दा बढी पैसा टेलिभिजनमा आएको रहेछ। अब टेलिभिजन डुब्यो, जनताको बचत पनि डुब्यो। हर्क साम्पाङले भनिरहनु भएको छ, हामीले खबरदारी गरिरहेछौँ, यो सरकारले तपाईँ हामीले रगत आँसु पसिना सञ्चित गरेर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियरको पैसा लगेर तपाईँको अहिले प्रारम्भिक हिसाबले 25-26 करोड, अब भविष्यसम्म 1 खर्ब 35 अर्ब रुपियाँ हाम्रो राज्य कोषबाट विकास निर्माणको लागि खर्चिनु पर्ने हाम्रो ट्याक्सको दुरुपयोग गरेर त्यहाँ तिरिँदैछ। सुकुम्बासी व्यवस्थापनको लागि नदुख्या टाउको दुखाएर सरकारले 10 खर्ब रुपियाँको म्यानेज गर्नुपर्ने अवस्था छ। देश आर्थिक रूपमा खोक्रो छ। अस्ति भर्खर इन्टरनेसनली तपाईँले देख्नुभयो, इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सका प्रतिनिधिहरू नेपाल आएर नेपालले ग्रे लिस्टबाट आफूलाई हटाउनको निम्ति सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा निर्ममतापूर्वक जिरो टोलरेन्सी, शून्य सहनशीलताको नीति अपनाउनु भनेर सङ्केत उसले के पाएको रहेछ भने रवि लामिछानेको मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ता कार्यालयले त्यो अपिल गरेको थियो। अदालत पनि त्यहाँ बहकिन्छ कि भन्ने भयले अब प्रधानमन्त्रीले भेट दिनु भएन, उहाँ रहस्यमय देउता जस्तो।
हो।
अनि अर्थमन्त्रीलाई गएर भेटे, ल है तपाईँहरू ब्ल्याक लिस्टमा पर्नु होला भनेर चेतावनी दिँदा दिँदै अब ब्ल्याक लिस्टमा पर्नबाट हामीलाई जोगाउन मुस्किल छ। अब यहाँ ब्ल्याक लिस्टमा परेपछि हाम्रो अन्तर्राष्ट्रिय कारोबार खाता जम्मै बन्द हुन्छ, हामी सोमालिया वा बुरुन्डी जस्तै तपाईँको गरिब तन्नम अवस्थामा पुग्छौँ। यहाँनिर के छ भने रवि लामिछानेको मुद्दा फिर्ता लिइयो, अब जीबी राई नेपाल आउनुपर्ने हुन्छ, किनभने सहकारीको त पैसा दिएर मेलमिलाप गर्ने अवस्था पनि हुन्छ। त्यही भएर जीबी राईलाई ल्याउनको लागि बालेन शाहले प्रयत्न गर्ने भन्ने कुरा आएको छ। त्यसो भएको खण्डमा त्यसको सबभन्दा ठुलो चोट चाहिँ रवि लामिछानेलाई पर्ने निश्चित छ।
रविलाई पर्छ।
अरू प्रश्न राख्नुहोस्।
अब यो हर्क साम्पाङको अघि कुरा आयो, हर्क साम्पाङको अहिले कुरा आउँदै गर्दा हर्क साम्पाङको यतिखेर चमेली काण्ड भनेर बाहिरिएको छ, जुन किसिमले
ए पढ्नुहोस्। ए हो, अस्ति उहाँले नाच्नु भएको थियो, गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली बोल्दै कोही छैन भन्ने गीतमा त्यही कुरा गरे।
त्यो होइन, हर्क साम्पाङको अहिले एउटा चमेली यता आऊ त मलाई जाडो भयो यहाँ बस त भन्ने किसिमको एउटा काण्ड आइराखेको छ, भिडियोहरू भाइरल भइराखेको छ।
कुन त?
हर्क साम्पाङ साँच्चीकै मान्छे त बोकै रहेछ कि क्या हो भन्ने अहिले निकै सर्वत्र चर्चा भइराखेको छ। केटी जिस्काउन एकदमै माहिर रहेछन् हर्क साम्पाङ भन्ने आइराखेको छ। अब ग्रिन टीमा बसेको भनिएको छ भन्न त हर्क साम्पाङले ग्रिन टी खाने बेलामा मैले आफ्नो गाउँको चेलीलाई जिस्काएको कुरालाई भाइरल बनाएछ भनेर हर्क साम्पाङले स्ट्याटस पनि लेखे। तर भिडियो यसो हेर्दाखेरिमा चाहिँ हर्क साम्पाङ साँझको बेलामा यसो गाउँको वरिपरिको त्यो भट्टीतिर बसेको जस्तो दृश्य देखिन्छ। ए चमेली यता आऊ त मलाई जाडो भयो एकछिन यहाँ बस त भनेर गफ गरेको जस्तो दृश्य देखिएको छ। हर्क साम्पाङको यो काण्डको वास्तविकता के हो?
अब तपाईँलाई पनि प्रेस काउन्सिलको ट्रेनिङ आवश्यक भइसक्यो। राजेन्द्र खड्की र भीम उपाध्यायको सङ्गत गर्दा गर्दै तपाईँ पनि चमेली काण्डमा बहकिनु भएको छ। मलाई फेरि तपाईँले अब्जसिया बनाउनु हो।
त्यो होइन क्या, हर्क साम्पाङ यस्तो गर्मी महिनामा मलाई जाडो भयो यहाँ छेउमा आएर बसिदेऊ त भनेपछि त केही न केही त होला नि त।
सुन्नु, ए जिन्दगीका आया सुन्नु,
यस्तो गर्मीमा जाडो के भयो हर्क साम्पाङलाई? भीम उपाध्याय जस्तोले त लेखिसके माटे पार्टीका नेतालाई यस्तो गर्मीमा जाडो भएछ भनेर।
जिन्दगीमा निराश हुनु हुँदैन। सुन्नु न, अब भीम उपाध्यायले त केही पनि छोड्दैनन् नि, उनले आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। फैज अहमद फैजको गजल छ नि, अनुहारमा दाग छ ऐना पुछेर हुन्छ। भीम उपाध्यायजी तपाईँले आफ्नो रिभ्यू गर्नुहोस्। तपाईँको बारेमा जब उहाँले लेख्नुभयो सर्वोच्च अदालतमा मेलम्ची काण्डको मुद्दा अहिले पनि छ क्यारे भनेर लेखेपछि अब के के जनवारसँग तुलना गरेपछि उहाँहरूको लडाइँ भयो।
त्यही त हर्क साम्पाङ यो काण्ड चाहिँ के हो? हर्क साम्पाङको चमेली काण्ड चाहिँ के होला भनिदिनुहोस् न ठ्याक्कै।
अब म भन्छु अब हर्क साम्पाङका कार्यकर्ता कसैको घर देखाइदिएछ, काहीँ कन्डमको प्रचार गरिरहेछ, काहीँ के छ, त्यो भीम उपाध्याय बदला लिन छोडेका छैनन्। कुरा गऱ्यो कुराको दुःख। यो चमेलीवाला चाहिँ के रहेछ? अब भिडियो सिडियो छ, एकचोटि हेर्दै हामी हेरौँला।
छ हर्क साम्पाङको चमेली काण्डको भिडियो म तपाईँलाई देखाइदिन्छु।
तर म यति विश्वास गर्छु कि हर्क साम्पाङ कुनै रङ्गिला मिजाजको, रङ्गिन मिजाजको व्यक्ति होइन। कहिलेकाहीँ अब यही त हो, किराँतीहरूमा ख्यालठट्टा चल्ला, हितेरी मितेरी चल्ला।
ल हेर्नुहोस् भिडियो नै तपाईँ देखाइदिनुहोस्।
ल
होइन, उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ भन्नु। यो साँझको राम्रो राम्रो हिरामोती बर्साउनु न आज।
ल
हिरामोती मात्रै।
यसरी यो किसिमको रङ्गिल हर्क साम्पाङले यो किसिमको कुराकानी गरेका छ। चमेली मलाई जाडो भयो यहाँ आऊ यहाँ बसिदेऊ भन्ने कुरा गरिरहेका छन्।
चमेली आऊ। ए बाबा, किराँतीहरूमा यतिको कुरो भनेको श्लील हो, सामान्य हो। अब त्यहाँ के रहेछ भने चमेली यो प्लट जान्दा मलाई पनि यसो घाइरो गएर मैले सुनेको, यी बहिनी चाहिँ अलि रिसाए जस्तो ठासो ठुसो परेको, अनि यसो उनको चित्त बुझाउन फेरि त्यहाँ यहाँ के छ, भीम उपाध्यायले एकचोटि ग्रिन टी खाएको, ल बियर खायो हर्के हवलदारले भनेर लेखिदियो।
ए हो, अनि रिसायो नि के भयो त?
यस्ता अफवाह पनि हुन्छ। अब
अर्काको श्रीमती रिसाओस् कि खुसाओस्, हर्क साम्पाङलाई के मतलब भने?
ए बाबा, अर्का श्रीमती हो कि होइन तपाईँलाई चाहिँ के थाहा छ त? त्यसकारण चेलीबेटी हो कि आफ्नै मान्छे हो कि त्यो हामीलाई त थाहा छैन। त्यसकारण हर्क साम्पाङ आफ्नो पत्नीव्रता हुनुहुन्छ, पत्नीप्रति भक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, वा रङ्गिन मिजाजको हुनुहुन्न, यो कुरा मलाई राम्रोसँग थाहा छ।
योभन्दा अगाडि पनि दुई तिनवटा भिडियोहरू बाहिरिएको थियो क्या।
तपाईँले जति प्रोभोक गरे पनि मेरो मुखबाट निस्किँदैन।
योभन्दा अगाडि पनि यसो के साह्रो होइन के साह्रो भन्ने खालको भिडियोहरूदेखि के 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 त्यो श्रमदान गर्न गयो होला नि यसो केटीसँग जिस्किएको जस्तो भिडियोहरू बाहिर आएको थियो, त्यो चाहिँ के हो?
यस्तो हो कि तपाईँ नेवार हो, तपाईँ कन्जर्भेटिभ नेवार फ्यामिलीमा जन्मिनु हो, म ब्राह्मण फ्यामिलीमा जन्मी। हाम्रो अलिकति परम्परा कठोर हुन्छ, उनीहरूको त्यस्तो हुँदैन। उहाँहरूको भने अलिकति भित्र पाप हुँदैन, भित्र पाप केही हुँदैन, राम्रो हुन्छ, तर बाहिर मुखले रमाइलो गर्छन् उनीहरू।
त्यो सामान्य हो भनेपछि उनीहरूको कम्युनिटीमा।
त्यसमा पनि खासै केही छँदा पनि छैन। यो बेकार तिल्ला पहाड बनाएका हुन्। हर्क साम्पाङको बदनाम गर्न छोड्ने यिनले नछोड्ने भए घरि क्युआर पार्टी भनेका छन्, अब क्युआरबाट करोडौँ पैसा उठायो भनेका छन्। ए बाबा, यसको जवाब चाहिँ रवि लामिछानेले दिनु पर्दैन। म तपाईँलाई भन्छु, राजकोट हस्पिटल बनाउँदा कुल 25 करोड उठेको अनुमान गरिन्छ होइन, कान्तिपुरले छापेको छ, जम्मा जम्मै 5 करोडभन्दा बढीको खर्चै छैन, बाँकी पैसा कहाँ गयो? अनि कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिँदा करोडौँ उठ्या छ, त्यो पैसाको हिसाब किताब कहाँ गयो? त्यसकारण अर्कालाई चोर औँला ठडाउने आफै जवाबदेही हुनुपर्छ। हर्क साम्पाङले प्रधानमन्त्री संसदमा चाहियो चाहियो, किनभने संसद नियमावली अन्तर्गत त्यसको संसद नियमावलीको 25(3) मा स्पष्ट रूपमा प्रधानमन्त्री हप्तामा एकचोटि आफै आएर एक घण्टा सवाल जवाफ गर्नुपर्ने अनिवार्य प्रावधान सभामुखजीले लाजगालले प्रधानमन्त्रीलाई सुनाइदिँदा हजुर यस्तो रहेछ, बिन्ती गरी बिन्ती बिसाए राजा एकचोटि आउनु पर्यो भनेर बिन्ती भाउ गर्दा पनि बरु स्वर्गका राजा इन्द्रको मन पग्लिएला, ढुङ्गो पग्लिएला, बालेन पग्लिएनन्, बोलेनन्, उनी नआउने भए।
अब यो बालेनको यो नबोलेको कुरा आउँदै गर्दाखेरिमा अब गणतन्त्र दिवस आउँदैछ, सम्भवतः गणतन्त्र दिवस यो अन्तिम गणतन्त्र दिवस हुने भन्ने कुरा पनि आइराखेको छ। जुन किसिमले बालेन शाहले यो गणतन्त्र दिवसको दिनमा आफू नबोल्ने, राष्ट्रपतिलाई बोलिदिनु भनेर आग्रह गरे, त्यसपछि अहिले सर्वत्र शङ्का उपशङ्काहरू के आइराखेका छन् भने बालेन शाहले अब राजा ल्याउँदैछन्, राजालाई स्थापना गर्दैछन्, बालेन शाहलाई यो गणतन्त्र मन पर्दैन, त्यस कारणले गणतन्त्र दिवसको दिनमा बालेन शाह नबोल्न खोजेका हुन्। सायद यो गणतन्त्र दिवस अन्तिम गणतन्त्र दिवस भएर बालेन शाहले राजालाई स्थापना गर्छन्, गद्दीमा राजालाई राख्छन्, राजाले श्रीपेच तयार गर्दै गरे हुन्छ भन्ने कुराहरू अहिले आइराखेको छ। के साँच्चै कि यस्तै हो त, राजा ल्याउन खोज्या हो बालेन शाहले अहिले?
अब पहिलो कुरो त राजा ल्याउन खोजेको बालेन शाहले भन्ने कुरामा कुनै तुक छैन। किनभने यो कुरा कहाँबाट खण्डित हुन्छ भने दुर्गा प्रसाईले 1.5-2 वर्ष अगाडि तीनकुनेमा आन्दोलन गर्दा पक्राउ परे, त्यहाँ विध्वंसै भयो। त्यो सम्पूर्ण गमला फुटेको, तोडफोड भएको सबै खर्चको बिल चाहिँ बालेन शाहले नारायण हिटी सरी निर्मल निवासमा पठाइदिए राजा ज्ञानेन्द्रका।
हो।
उनी राजावादी हुन्थ्यो भने त्यो बिल किन पठाउँथे, नम्बर एक। त्यसकारण उनी राजावादी होइनन्। दोस्रो, उनी कट्टर सङ्घीयतावादी हुन् र उनले अहिलेसम्म वैदिक सनातनी परम्परा र धर्मलाई सम्मान गरेको पनि देखिएन। मन्दिर भत्काइरहेका छन्, राजा त अब कट्टर धार्मिक हुनुहुन्छ। त्यसकारण बरु उनको हुन त हाम्रो स्वागत नेपालजीले हतार गर्नुभएछ। 18 ब्रुमेर अफ लुई बोनापार्ट उहाँले पढ्नु भएको छ कि छैन, कार्ल मार्क्सले लेखे नेपोलियन बोनापार्ट सम्राट बन्ने सिलसिलामा कसरी अगाडि बढे भन्ने कुरा छ।
कि बालेन शाह आफै राजा बन्न खोज्या हुन्?
होइन, म तपाईँलाई भन्छु उनी आफै कार्यकारी राष्ट्रपति हुन चाहिरहेको हो कि भन्ने पनि बुझिन्छ। होइन, उनी राजनीतिक मान्छे होइनन्, अहिले उनको लोकप्रियता खस्किया छ, राजावादीहरू अलि लाटा सोझा छन्। अब यो के हुन्छ भने नि, एउटा भनौँ न वयस चढेको युवक जसको विवाह भएको छैन, जुन सुन्दरी मुस्कुराउँदा पनि फुल वर्षा भयो भन्ठान्छ र त्यसलाई आफ्नो प्रेमिका भएको सपना देख्छ भने प्रेमको कुरकुरे वयसमा हिँडेका हर कसैले, कुनै युवती वा युवकले हरेक विपरीत लिङ्गीलाई आफ्नो भविष्यको सपनाको राजकुमार बनाए जस्तै राजावादी घरि केपी ओलीद्वारा राजतन्त्र स्थापना हुने सपना देख्छन्, घरि प्रचण्डले ल्याइदिन्छ भन्ठान्छन्, घरि के के यिनीहरूले यो मनचिन्ते झोली बोकेर यो
यो विषयमा हर्क साम्पाङले पनि भर्खरै स्ट्याटस लेखेका छन्, गणतन्त्र दिवसमा बालेनले सम्बोधन गर्दैन भने ऊ यो व्यवस्था विरोधी हुन सक्छन् भनेर लेखेका छन्।
के लेख्नु भएको छ?
साँच्चीकै यो व्यवस्था विरोधी हुन्?
होइन, शङ्का गर्न पाइयो, शङ्काले लङ्का जलाउला, शङ्का गर्न पाइयो, यो शङ्का गरी पनि रहनुपर्छ लोकतन्त्रमा, होइन। तर कुरा के हो भने उनी बोल्दै बोल्दैनन्, बुद्ध जयन्तीमा बोल्दैनन्, बुद्ध जयन्तीको दिन बोल्नुपर्ने गएर गुम्बा भत्काइदिए, कुनै मठ मन्दिर जाँदैनन्, काहीँ केही गर्दैनन्। राजा देउता नमान्नेले राजा पनि मान्दैन, उनीले देउता माने पनि देखिएन। जगमान गुरुङले त 7 दिनसम्म कालो लुगा लगाएर अघोर साधना गरे, यिनको पद 2-2.5 वर्षभन्दा उता चल्दैन भनेका छन्। फेरि अघोर साधना गर्नाले शाहरुख ताम्राकार भन्ने व्यक्ति तपाईँलाई थाहा छ होला, यो तामसिक विद्याद्वारा कालो बोको काटेर कर्मिरे वा वीरमसान जगाएर त्यसलाई रगतको भोग दिने एउटा चलन, कुख्यात चलन भनौँ त्यसलाई, त्यो छ र त्यसमा बुटी चोबेर लगाएर शक्ति हासिल गरेपछि सम्मोहित हुन्छ सबै शक्ति केन्द्र भन्ने छ। बालेन शाहले त्यसैबाट शक्ति प्राप्त गरे भनिन्छ, तर अक्सर त्यो तामसिक शक्ति जसले प्राप्त गर्यो त्यो शक्ति वीर मसान जगाएको हो भने वीर मसानले अन्तिममा त्यो व्यक्तिलाई नै खाइदिएको पनि कैयौँ उदाहरण हामीले देखाएको छौँ।
अब आज
म तपाईँलाई भन्छु, बालेन शाहले गणतन्त्रप्रति विरक्ति भएर बोलेनन् कि अथवा उनी केही कुरामा पनि बोल्दैनन्, न संसदमा बोल्छन् न बाहिर, उनलाई बोल्नै मन नलाग्यो हो यो चाहिँ देखिन्छ। उनी चलाक छन्, राजावादी उनीसँग साध्यै रिसाहा छन्। अब दलहरूले उनलाई मोर्चाबन्दी गरेका छन्, घेराबन्दी गरेका छन्, आफ्नै पार्टीभित्र उनी एकदमै कर्नरमा परेका छन्। म सुन्दैछु फेरि साम दाम दण्ड भेद राज्य शक्ति सबै प्रयोग गरेर सके भूपदेव शाहलाई अमित शाहलाई जस्तै अध्यक्ष बनाउने, आफू सर्वमान्य बन्ने, अनि भूपदेव शाहलाई भारतमा अमित शाह बीजेपीको राष्ट्रिय अध्यक्ष हुँदा पनि धनुषटङ्कार गर्थे नि मोदीलाई, हो त्यसै गरी धनुषटङ्कार गराउने, सके रासपा कब्जा गर्ने, नभए 2048 सालमा पद्मरत्न तुलाधर वा अस्ति भर्खर एकनाथ ढकाल एमाले नहुँदा नहुँदै एमालेको कोटाबाट सांसद भए जस्तै 2048 सालमा पद्मरत्नले सूर्य चिन्ह प्रयोग गरेर चुनाव जिते अनि मन्त्री पनि भए, तर उनी एमाले थिएनन्।
हो।
बालेन शाह पनि रासोपा होइनन्, उनले त्यो मञ्च प्रयोग गरेका हुन्। सके उनले त्यो पार्टी कब्जा गर्छन्, नसके उनको लौरो जिन्दाबाद, स्वतन्त्र पार्टी उनले जगाउँछन्।
अब आज पनि संसदमा फेरि हङ्गामा भयो, जुन विरोधीहरूको विपक्षीहरूको एउटा विरोधै चलिराखेको थियो संसदभित्र, त्यसमा जगदीश खरेलले यो विपक्षीहरूको तमासा भनिदिएर होच्याएर बोलिदिए। आज काङ्ग्रेसको नेताले कुटुम्बलाई झ्याइ गरेर अगाडि हात मोसार्दै गयो, झन्डै कुटाकुटै स्थिति सिर्जना भएको भिडियोहरू अहिले भर्खरै आइराखेको छ संसद भवनभित्रको। यो संसदमा यो किसिमको तमासा हुनुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब संसदमा कुस्तीको अखडा जस्तो यो हेर्नै नमिल्ने, हेर्नै नसकिने अनेक खालका लफडाहरू, तनावहरू हुन्छन् कि भन्ने हामीलाई लागिरहेछ।
झन्डै कुटुम्ब जस्तो गर्यो आज त।
झम्टा झम्टी, गाड कोराकोर, भुँडी फोराफोर, भँडास उतारा उतार, एकले अर्कालाई भुत्र्याएका छन्, कोपरेका छन्। यो दृश्य नदेखियोस्, माइक तोडफोड नहोस्। हर्क साम्पाङले त बल प्रयोग गर्नुभएको छैन। देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्नेहरूले अब माइक तोडफोड गर्दा पनि गर्दैनन्। अब सभामुखै पूर्वाग्रही हुनुहुन्छ। विपक्षी दलले 3 मिनटभन्दा 4 मिनट बोल्न पाउँदैन। दमननाथ ढुङ्गाना र सुभाष नेम्वाङ जसले विपक्षीहरूको आवाज बुलन्द हुन दिनुहुन्थ्यो, तर सभामुखको त्यो भूमिका भएन। मुख्य यो संसदमा
सभामुखले त भनिसके, सभामुखले त आज भनिसके बालेन शाहलाई यहाँ संसदमा ल्याउने तयारी भइरहेछ, हाम्रो संवाद भइरहेछ, छिट्टै त्यो मिति तय हुन्छ भनेर भने आज।
के भने अब तयारी गर्दा गर्दै यो संसद डेढ हुने हो कि, तयारी गर्दा गर्दै संसद सम्पूर्ण रूपमा 5 वर्ष टुङ्गिने हो कि, तयारी नपुग्ने हो कि, के थाहा कहिले हो तयारी। मानौ उनीहरूले 25 गते ल्याउने भन्दै भने कुन 25 गते, 83 सालको चैत 25 गते भने कि 84 सालको भने कि 85 सालको कि 86 सालको भन्ने कुरो पनि चल्ला। एक त तपाईँको म के भन्छु भने नेपालको इतिहासमा दुई तिहाईको सरकार थापेको पनि छैन। अमरेश कुमार सिंहले त पुलिस स्टेट बनाए, पाकिस्तानको जस्तो सैन्य मोडलमा लगे, नेपालको लोकतन्त्र समाप्त हुँदैछ। मधेसमा 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा कर लगाएर मधेसका गरिब जनतालाई रुवाए, देश तबाह बनाए, स्टन्टबाजीले चल्दैन भनेर हुन त उनले मन्त्री नपाएको कुण्ठामा बरबराएका हुन्। हिजो उनी सिंहदरबार जलाउनु, बिआइसिसी जलाउनु भनेर उकास्लिने उनी हुन्। थारू बस्तीमा गएर हिंसा भड्काउन पेट्रोल हाल्ने मान्छे पनि उनी नै हुन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने तर पनि उनले रवि लामिछानेको इसारामा केही कुरा उठाएका छन्। अब यदुवंशीय लडाइँ त चल्यो, तपाईँको तेस्रो लिङ्गीहरूले प्रदर्शन गरेकै भोलिपल्ट बारा मेरो गृह जिल्लामा रासोपाभित्र गाँड कोराको भुँडी फोराफोर भँडास उतारा उतार हानाहान मारामार काटाकाट भने जस्तो एकअर्कालाई छुट्याउनै गाह्रो भयो। यता रासोपाका राजगुण्डा जस्ता सांसदहरू विपक्षीमाथि खन्निएका छन्, रत्नपार्कका जेकी श्राफहरूको धन्दा सुरु भएको छ फेरि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो बेलामा त्यो पार्टीको भविष्य अन्धकार हुन्छ जुन पार्टीभित्र आन्तरिक रूपमा यदुवंशीय लडाइँ हुन्छ। तपाईँलाई थाहा छ माओवादी कम्ता शक्तिशाली थिएन, प्रचण्डले जहाँ देख्छन् त्यहाँ मन्दिर बनाउन खोज्थे। टोपबहादुर रायमाझी र बाबुरामसँग मिलाएका हात 7 दिनसम्म धुँदैनथे। मान्छे उनीहरूलाई भेट्दा भगवान भेटे जस्तो, माओ सेतुङ भेटे जस्तो अनुभूति गर्थे। तिनै मान्छे अहिले प्रचण्ड र बाबुरामलाई भेट्नु नपरोस्, देख्नु नपरोस् भनेर हिँडिरहेका छन्। र आफ्नो तपाईँलाई म भन्दैछु, यो माओवादीको पतन पनि जब मोहन वैद्य किरण र विप्लवहरूले विद्रोह गरे नि त्यसपछि भयो।
यो फेरि यो प्रचण्डको,
हेर्नु होला, यो राष्ट्रपाको त कुनै पोलिटिकल मोरल क्यापिटल पनि छैन, राजनीतिक जग पनि छैन। जसरी आए त्यसै गरी सत्यानाश स्वाहा हुन्छ।
यो प्रचण्डले पनि बालेन शाहलाई फेरि एक अहिले धम्की दिएका छन्, यदि बालेन शाहले राजा ल्याउने कुचेष्टा गरे भने हामी आन्दोलन गरेर सरकार ढालिदिन्छौँ जस्तो खालको धम्की दिइरहेछ। यद्यपि यो धम्की किन दिएको भन्ने कुरा पनि आएको छ। बालेन शाहलाई प्रचण्डले भेट्ने कोसिस गरेका थिए अरे, बालुवाटारको गेटसम्म पुगेका थिए अरे प्रचण्ड, तर प्रधानमन्त्री बालेन शाहले म भेट्दिनँ भनेर गेटैबाट फर्काइदिएपछि चाहिँ प्रचण्ड रिसाएर यस्ता किसिमको अभिव्यक्ति दिएको, धम्की दिएको भन्ने कुरा पनि आइराखेको छ। यो वास्तविकता के हो?
होइन, अब बालेन शाहजी त निरञ्जन निराकार भेट्नै नसकिने। उहाँले एउटा राजकुमारको फिल्म छ के तिरङ्गा भन्ने, म फिल्मको सोखिन होइन, तर एकचोटि नाइट बसमा आउँदा हेरेको थिएँ, मलाई आज पनि सम्झना छ। मन्त्री गएर वेटिङ रुममा बस्छ गृहमन्त्री, ब्रिगेडियर जनरल भेट्न आउँदैन, अनि मन्त्री जोर जबरजस्ती ढोकामा घुस्छ, अनि तपाईँ मलाई अनुमति नलिकन किन आएको भन्छ ब्रिगेडियर जेनरलले। भारतमा सेनाको कमान्ड अलि डरै हुन्छ, उसले भेट्न चाहँदा अर्दलीलाई पनि भेट्छ सामान्य मान्छे, मन्त्रीको पिएलाई पनि भेट्छ, भेट्न नचाहँदा म प्राइम मिनिस्टरलाई पनि भेट्दिनँ भन्छ के। बालेन शाह मनका राजा भइसकेका छन्। अब नेपालमा राजतन्त्र आयो भने पनि उही रबर्ट डी कप्लानले मनसुनमा भनेका छन् नि, डिपिआरके कोरियाको विषयमा लेखेको, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको विषयमा इन्टरप्रिटेसन गर्दा भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीतिक जन्माउँदैन भने जस्तै नेपालको कन्टेक्स्टमा म भन्छु प्रचण्डको धम्की ब्लड सुगर, ब्लड प्रेसर, sugar सबैमा आउँछु म।
प्रचण्डको धम्कीदेखि डराउँछन्।
यदि नेपालमा राजा ज्ञानेन्द्रको शिरमा पुनः शिरपेच लगायो भने त्यो भाग्यको खेल हुनेछ, भू राजनीति कमाल हुनेछ र नेपाल राष्ट्र सङ्गीन अवस्थामा पुगेको अवस्थामा सबै नेपालीको तागतद्वारा आउनेछन्। म राजावादीलाई पनि त्यही भन्छु, तपाईँहरू अर्काको पौरखमा बाघको छालामा स्यालको रजाई नगर्नुहोस्। आफ्नो पौरख बलबुताद्वारा तपाईँहरू शान्तिपूर्ण रूपमा आन्दोलन गरेर हुन्छ कि के हुन्छ ल ल्याउनुहोस्, तपाईँहरूको तागत छ भने त्यो गर्नुहोस्। तर यसले ल्याइदेला त्यसले ल्याइदेला यो भने त कस्तो भने नि, तपाईँको कुनै अलि झिल्के मान्छेले तरुनीहरू खेलाइरहेको बेलामा खेलाएको भनेमा त धेरै मल्टिपल रिलेसन हुन्छ, गर्लफ्रेन्डहरू ल्याएको बेला त्यो मध्ये तिन चारवटा मध्ये एउटा चाहिँ म ताक्छु भनेर आश गरे जस्तो भयो क्या। यो यसरी हुँदैन। बिरबलको खिचडी कहिले पाक्ला र खाउँला भन्यो भने खेराको बोटमा जाइफल फल्दैन। अब त्यसकारण प्रचण्डको धम्की, प्रचण्डले त होइन, प्रचण्डले गर्न खोजेका कहीँ पनि नजर कहीँ पनि निशाना, एक तीरले अनेक शिकार गरेको।
प्रचण्डको धम्कीको के हो, के हुन्छ त्यो? प्रचण्डको धम्कीदेखि बालेन शाह डराउँछन्?
म माथि छानबिन नगर्नु है, मलाई फेरि दायाँबायाँ सङ्कट नपार्नु भने हो। राम्ररी खतिवडा घडीवाला उहाँले पनि अहिले बालेन शाहको कताकति समर्थन गरे जस्तो बुझिन्छ। किनभने यो जो अकुत सम्पत्तिका मालिक भएका छन् अथवा परिवार आफन्तको नाउँमा छ, तिनीहरू डराएका छन्, उनीहरूले हरुवा गोरुको छेरुवा दाउ गरे हो। त्यो बालेन शाह यदि राजतन्त्र नेपालमा पुनर्स्थापित भयो भने 18 Brumaire of Louis Bonaparte भन्ने कार्ल मार्क्सको सुप्रसिद्ध निबन्ध पढ्नुहोस्, त्यो अनुसार भू राजनीतिक परिस्थिति अनुसार आउनेछन्। यो बालेन शाहको कारण आउँदैन।
हस् त, समय संवादका लागि धेरै धन्यवाद।
Thank you so much.